लौरो चुनाव चिन्हमाथि बालेनको राजनीतिक डकैती भएको भन्दै स्वतन्त्र अभियन्ताहरूद्वारा एक हप्ताको कडा अल्टिमेटम जारी। प्रधानमन्त्रीको पदको लोभमा रासोपालाई सुटुक्क लौरो बुझाएको गम्भीर आरोप। फिर्ता नगरे बालेनको घर घेर्ने र देशव्यापी आन्दोलन चर्काउने अभियन्ताहरूको चेतावनीले नेपाली राजनीतिमा मचियो नयाँ खैलाबैला। कुलमान घिसिङ र रवि लामिछाने बीचको महासहमतिले राजनीतिमा ल्याए ठूलो भूकम्प। मन्त्री पद त्यागेर रासोपाको सेकेन्डम्यान बन्दै कुलमान। चितवन अदालतबाट निस्के लगत्तै रविले गरे औपचारिक घोषणा। उपसभापति पदसँगै अब उज्यालो नेपाल र रासोपाको शक्ति एकै ठाउँमा। उम्मेद्वार चयनमा पनि नयाँ रणनीति। दुर्गा प्रसाईको वारपार आन्दोलन घोषणाले फागुन 21 को चुनाव धरापमा। प्रधानमन्त्रीसँगको वार्ता असफल भएपछि अन्तरिम संविधान नभई चुनाव हुन नदिने प्रसाईको कडा चेतावनी। 3,15,000 सुरक्षाकर्मी तैनाथ गर्ने सरकारको तयारीबीच व्यवस्था परिवर्तन र ऋण मिणाहाको मागले देशभर चर्कियो आन्दोलनको राको। सुरक्षा निकायमा बढ्यो उच्च सतर्कता। कुलमान घिसिङको राजीनामापछि तीन शक्तिशाली मन्त्रालयको जिम्मेवारी रातारात हेरफेर। ऊर्जा, भौतिक र सहरी विकास मन्त्रालय अब कुन कुन मन्त्रीको हातमा? प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिद्वारा नयाँ कार्यभार तोकिएपछि सत्ता समीकरणमा देखियो यस्तो रोचक बदलाव। अब कसले सम्हालन कुलमानको विरासत? यसबारे आजको समाचारमा पुरै जानकारी। धरानबाट सुरु भएको हर्क साङपाङको श्रम संस्कृति अब सिंहदरबार ताक्दै। 42 किलोमिटर जंगलबाट पानी ल्याएर चमत्कारिक सफलता पाएका साङपाङ 40 जिल्लामा संगठन विस्तार गरी प्रधानमन्त्रीको दौडमा। श्रम संस्कृति पार्टी मार्फत 2082 को चुनावमा बहुमत ल्याउने दाबीले पुराना दलहरूमा छायो ठूलो भुइँचालो। काठमाडौँ प्रशासनको डिजिटल धमाका, अब नागरिकता र राष्ट्रिय परिचय पत्र मात्र 30 मिनेटमै हातमा। वर्षौंदेखि सास्ती र लाइन बस्ने झन्झट सधैँका लागि अन्त्य गर्दै आधुनिक पास प्रणाली सुरु। बिचौलियाको खेल खत्तम, सुविधायुक्त प्रतीक्षा कर र फ्री वाइफाईले सेवाग्राही दङ्ग। राहदानी पनि अब 5 दिनमै पाइने। राष्ट्रिय परिचय पत्रमा दर्ताको ओइरो तर छपाईमा सुस्तता। 2 करोड नागरिकको विवरण सङ्कलन हुँदा 75 लाख मात्रै कार्ड तयार। मेसिन बिग्रेर दैनिक छपाई क्षमता ह्वात्तै घट्यो। 8 लाख कार्ड आन्दोलनमा ध्वस्त। अब कसरी पाउलान् बाँकी 1 करोड 25 लाखले आफ्नो परिचय पत्र? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दाजु हरिशरण लामिछानेले संवैधानिक राज संस्थाको आवश्यकता औँलाउँदै राजावादी कित्तामा स्पष्ट रूपमा उभिएर मुलुकको सार्वभौम जोगाउने नयाँ राजनीतिक बहस सुरु गरे। प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको विशेष भेटमा आगामी फागुनको प्रतिनिधि सभा निर्वाचन पूर्ण सुरक्षित र निष्पक्ष हुने सुनिश्चितता दिँदै ढुक्क हुन आग्रह। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुनको निर्वाचन सम्पन्न भए लगत्तै आफ्नो पद त्यागेर पुनः कानून व्यवसाय र मानव अधिकारको क्षेत्रमा सक्रिय हुने घोषणा गर्दै चुनावी प्रतिस्पर्धामा होमिन सार्वजनिक आह्वान। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको आर्थिक समृद्धि र स्वाधीनता सुदृढ गर्ने ऐतिहासिक जिम्मेवारी पूरा गर्न बृहत राष्ट्रिय एकता अपरिहार्य रहेको स्पष्ट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा भेनेजुएला राष्ट्राध्यक्षको अपहरणप्रति नेपाल सरकारले जनाएको कमजोर प्रतिक्रियाको कडा शब्दमा आलोचना गर्दै यसलाई बलात्कार ठुलो ठुलो हेरे जस्तो भएको भनी टिप्पणी। नेपाली काङ्ग्रेसमा उपसभापति धनराज गुरुङद्वारा महामन्त्री द्वयको विशेष महाधिवेशनको माग र संस्थापन पक्षको नियमित महाधिवेशन तालिका बीचको विवाद सुल्झाएर पार्टीलाई एकताबद्ध बनाउन घनीभूत छलफल भइरहेको बताए। नेपाली काङ्ग्रेसमा विद्रोहको आँधी। भदौको जेन्जी विद्रोहपछि मुलुक बदलियो, अब काङ्ग्रेस बदल्न नीति र नेतृत्व दुवै फाल्नुपर्छ भन्दै महामन्त्री गगन थापाले गरे विशेष महाधिवेशनको शङ्खघोष। 54% प्रतिनिधिको हस्ताक्षर फिर्ता नहुने अडानसहित सभापति देउवालाई दिए पुस 27 को निम्तो। पार्टी विधान मिचेर विभाजनको हवा नपिट्न चेतावनी। काङ्ग्रेसको कडा उर्दी, पुस 27 को विशेष महाधिवेशन अवैध हो, कसैले भाग लिए अनुशासनको डण्डा चल्नेछ भन्दै कार्य सम्पादन समितिद्वारा विद्रोह रोक्न अन्तिम अपिल। 15औं महाधिवेशनको मिति तय भइसकेको अवस्थामा विभाजनकारी बेलामा नजान देशभरका कार्यकर्तालाई कार्यवाहक सभापति खड्काको निर्देशन। बाँकेमा रचियो नयाँ इतिहास। आमाको नामबाट पहिलो पटक नागरिकता प्राप्त गरी खेलाडी मोहन गोडियाले जिते राज्य विरुद्धको लामो लडाईँ। अब खुल्नेछन् अवसरका सबै बन्द ढोकाहरू। रुसी तेल किन्ने भारत र चीनलाई ट्रम्पको कडा झड्का। 500%सम्म भन्सार कर लगाउने नयाँ विधेयकलाई मिल्यो समर्थन। अब विश्व अर्थतन्त्रमा आउनेछ ठूलो हलचल। पाकिस्तान र बङ्गलादेशबीच 14 वर्षपछि सुरु हुँदैछ सिधा हवाई उडान। जनवरी 29 देखि ढाका कराँची जोडिने। बल्दिँदो भू राजनीतिले दुई देशबीचको व्यापार र रक्षा सम्बन्धमा नयाँ आयाम। अमेरिका अध्यागमन अधिकारीको गोलीबाट पुरस्कार विजेता कवयित्री रेनी गुडको मृत्यु भएपछि चर्कियो आन्दोलन। ट्रम्प प्रशासनको आप्रवासी विरोधी कदमले निम्तायो भयावह स्थिति र जनआक्रोश। र आजको लागि अन्तिम समाचार रहनेछ भेनेजुएलाको तेलमाथि ट्रम्पको दीर्घकालीन कब्जाको रणनीति। अरबौं डलरको तेल बेचेर अमेरिकी सामान मात्रै किन्नुपर्ने कठोर शर्त। विश्व बजारमा तेलको मूल्य घटाउने ट्रम्पको नयाँ दाउ।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 25 गते शुक्रबार, जनवरी 9 2026। आज माघ कृष्ण षष्ठी, नेपाल सम्बत 1140। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध स्वतन्त्र अभियन्ताहरूको समूहले गम्भीर आरोप लगाउँदै कडा चेतावनी दिएको छ। बिहिबार लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानका तर्फबाट आयोजित विशेष पत्रकार सम्मेलनमा अभियन्ताहरूले बालेनले लौरो चुनाव चिन्ह अपहरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा बुझाएको दावी गरेका छन्। अभियन्ता डम्बर साहुले बालेनलाई एक हप्ताभित्र लौरो फिर्ता गर्न अल्टिमेटम दिँदै अन्यथा उनको निवास र पार्टी कार्यालय घेराउ गर्ने चेतावनी दिएका छन्। साहुका अनुसार 2079को निर्वाचनमा आम नागरिकको आशाको प्रतीक बनेको लौरो चिन्ह कुनै व्यक्तिको निजी सम्पत्ति नभई स्वतन्त्र अभियन्ताहरूको साझा मन्दिर थियो। बालेनले अनन्तराज घिमिरे र रोहन कार्कीलाई केन्द्रीय सदस्य बनाउने आश्वासन दिएर किर्ते शैलीमा हाम्रो नेपाल पार्टीको नाम परिवर्तन गरी देश विकास पार्टी बनाएको र पछि त्यसलाई रासोपासँग सौदाबाजीको हतियार बनाएको आरोप लगाएको छ। अभियन्ताहरूले बालेनले प्रधानमन्त्री पदका लागि एकलौटी बार्गेनिङ गर्दै स्वतन्त्रहरूको आस्थामाथि राजनैतिक बेइमानी गरेको टिप्पणी गरेका छन्। बालेन लौरो अभियानका एउटा स्टेक होल्डर मात्र थिए, तर उनले यसलाई निजी पेय जस्तो गरी डकैती शैलीमा रासोपामा बुझाए। साहुले भने 367 उम्मेद्वारहरूको भविष्यसँग जोडिएको यो चिन्हलाई दुईजना व्यक्तिको स्वार्थमा दुरुपयोग गरिएको भन्दै अभियन्ताहरूले आक्रोश व्यक्त गरेका छन्। बालेन जुनसुकै पार्टीमा गए पनि आफूहरूलाई सरकार नभएको र तर स्वतन्त्रहरूको पहिचान लौरो तत्काल फिर्ता हुनुपर्ने उनीहरूको अडान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एवं निवर्तमान मन्त्री कुलमान घिसिङसँग भएको राजनीतिक सहमतिलाई अब औपचारिक रूपमा कार्यान्वयन गर्ने घोषणा गरेका छन्। बिहिबार चितवन जिल्ला अदालतमा उपस्थित भई फर्कने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपा सभापति लामिछानेले घिसिङको राजीनामासँगै पार्टीमा उनको प्रवेश र जिम्मेवारी सुनिश्चित भएको बताएका हुन्। लामिछानेका अनुसार केही साता अघि नै रासोपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकताको सहमति भएको थियो। सोही सहमति बमोजिम घिसिङले बुधबार मात्र मन्त्री पदबाट राजीनामा दिएका हुन्। अब उनलाई रासोपाको उपसभापति पदसहित पार्टीको दोस्रो वरीयतामा राख्ने तयारी भइरहेको छ। हामीले उनी सरकारमै हुँदा सहमति गरेका थियौँ, अब प्रक्रिया पुर्याएर पार्टीले औपचारिकता दिनेछ, लामिछानेले स्पष्ट पारे। पत्रकार सम्मेलनकै क्रममा सभापति लामिछानेले आगामी निर्वाचनका लागि उम्मेद्वार चयनको विषयमा पनि चर्चा गरे। चितवन क्षेत्र नम्बर 3 मा सविता गौतमको उम्मेदवारीको बारे सामाजिक सञ्जालमा भइरहेको चर्चाको खण्डन गर्दै उनले पार्टीले हालसम्म कुनै पनि क्षेत्रको उम्मेद्वार टुङ्गो नलगाएको जानकारी गराए। उनले सञ्चारकर्मीहरूलाई पार्टीको आधिकारिक निर्णय नै अन्तिम हुने बताउँदै अहिले नै उम्मेद्वारबारे हल्ला फैलाउनु उचित नहुने धारणा राखे। कुलमान घिसिङको आगमनले रासोपाको शक्ति बढ्ने र यसले देशको राजनीतिमा नयाँ आयाम थप्ने विश्वास पार्टी पंक्तिले लिएको छ। विवादित मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले फागुन 1 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेसँगै फागुन 21 का लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा चुनौती थपिएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग सिंहदरबार र बालुवाटारमा 3 पटकसम्म भएका वार्ताहरूमा 20 लाखसम्मको ऋण मिनाहा र व्यवस्था परिवर्तन जस्ता मागमा सहमति नजुट्दा प्रसाईले आन्दोलनको बाटो रोजेका हुन्। उनले अन्तरिम संविधान लागू नभएसम्म निर्वाचन हुन नदिने चेतावनी सार्वजनिक रूपमै दिएका छन्। प्रसाईको यो घोषणालाई गृह मन्त्रालय र सुरक्षा निकायले गम्भीरतापूर्वक लिएका छन्। सरकारले निर्वाचनका लागि 3,15,000 सुरक्षाकर्मी परिचालन गर्ने र 1,34,000 निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरिरहेको अवस्थामा प्रसाई समूहको सम्भावित अवरोधलाई एकीकृत निर्वाचन सुरक्षा योजनामा मुख्य चुनौतीको रूपमा विश्लेषण गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले निर्वाचन विरोधी गतिविधि गर्ने जोसुकलाई कानूनी दायरामा ल्याइने बताएका छन्। प्रसाईले संघीयता, धर्मनिरपेक्षता र राजतन्त्रबारे जनमत संग्रह हुनुपर्ने अडान राख्दै फागुन 1बाट चक्काजाम र प्रदर्शन गर्ने तयारी गरेका छन्। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले निर्वाचन गराउन प्रहरी कटिबद्ध रहेको र चुनौती सुरक्षाको योजना लागू भइसकेको स्पष्ट पारेका छन्। सुरक्षा निकायले प्रसाईको समूह बाहेक नयाँ र पुराना दलबीच हुन सक्ने सम्भावित झडप र हिमाली क्षेत्रको प्रतिकूल मौसमलाई पनि अर्को चुनौतीको रूपमा हेरेको छ। व्यवस्था परिवर्तनको चर्को नारा र नागरिकको आर्थिक असन्तुष्टिलाई उपयोग गर्दै प्रसाईले सुरु गर्न लागेको आन्दोलनले चुनावी वातावरणलाई थप संशयपूर्ण बनाएको छ।
अन्य मन्त्रीहरूलाई बाँडफाँड गरेकी छन्। दलीय राजनीतिमा संलग्न भएको आरोप लागेपछि घिसिङले बुधबार राति ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयबाट राजीनामा दिएका थिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार ती मन्त्रालयहरूको जिम्मेवारी मौजुद मन्त्रीपरिषदका सदस्यहरूलाई सुम्पेका हुन्। नयाँ जिम्मेवारी अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई दिएको छ। मन्त्री सिन्हाले यसअघि नै कानून, न्याय तथा संसदीय मामिला र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै आएका थिए। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईलाई तोकिएको छ भने सहरी विकास मन्त्रालयको जिम्मेवारी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले पाएका छन्। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारमा कुलमान घिसिङले एकैसाथ तीन शक्तिशाली मन्त्रालयको नेतृत्व गरेर चर्चा बटुलेका थिए। तर उनी रासोपामा प्रवेश गर्ने तयारी र राजनीतिक सक्रियता बढेपछि उठेको विवादका कारण उनले पदत्याग गर्नु परेको हो। मन्त्रालयहरूको यो नयाँ कार्यभार विभाजनले सरकारको दैनिक कार्य सम्पादन र आसन्न निर्वाचनको तयारीमा कस्तो प्रभाव पार्छ भन्ने विषयलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। विशेष गरी ऊर्जा र भौतिक पूर्वाधार जस्ता विकासमुखी मन्त्रालयहरूमा नयाँ मन्त्रीहरूको कार्यशैली कस्तो रहनेछ भन्ने प्रतीक्षाको विषय बनेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो चर्चित श्रमदान अभियानलाई राजनीतिक दलमा रूपान्तरण गर्दै राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा पुग्ने तयारी गरेका छन्। 98 दिनको कडा परिश्रमपछि 42 किलोमिटर टाढाको कोकाह खोलाको पानी धरान ल्याएर जनविश्वास जितेका साङपाङले अहिले श्रम संस्कृति पार्टी गठन गरी देशका 40 भन्दा बढी जिल्लामा संगठन विस्तार गरिसकेका छन्। धरानको बुद्ध चोकमा भेला भई बेल्चा र गैँती बोकेर श्रमदानमा निस्केको हजारौं समर्थकहरूको उत्साहले उनलाई आगामी 2082 को मध्यावधि चुनावमा प्रधानमन्त्रीको बलियो दावेदारको रूपमा उभ्याएको छ। साङपाङले साप्ताहिक क्यालेन्डर नै बनाएर मंगलबार जनमत बार, बिहिबार सफा बार, शुक्रबार सुधार बार र शनिबार श्रमबार सञ्चालन गर्दै आएका छन्। उनको नेतृत्वमा अहिले 3 करोड लागतमा ज्येष्ठ नागरिक पार्क र श्रम संस्कृति पार्क निर्माण भइरहेका छन्। साङपाङको यो अभियानमा स्वदेश तथा विदेशबाट ठूलो आर्थिक र भौतिक सहयोग जुटिरहेको छ। उनी भन्छन्, सरकारी पैसा तुइन चढ्ने दुर्गम गाउँमा पठाउनुपर्छ, सहर त हामी श्रमदानबाटै बनाउँछौँ। आगामी निर्वाचनका लागि 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने तयारी गरिरहेको उनको पार्टीले 110 जनाको समानुपातिक सूची समेत निर्वाचन आयोगमा बुझाइसकेको छ। यद्यपि स्थापित दलहरूले उनलाई चुनौती दिइरहेका छन् भने साङपाङको एक्लो कार्यकारी शैली र दलहरूबीचको सम्भावित महागठबन्धन उनका लागि चुनौती बन्न सक्छ। तैपनि इलामको उपचुनावमा देखिएको जनलहर र धरान कुवा फेरिएको जनताले हर्क साङपाङको यात्रा सिंहदरबारतर्फ सोझिएको संकेत गर्दछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारी सेवा प्रवाहमा आमूल परिवर्तन ल्याउँदै अत्याधुनिक पास पब्लिक अनाउन्समेन्ट सिस्टम प्रविधि कार्यान्वयनमा ल्याएको छ। यो नयाँ प्रणाली लागू भएसँगै अब नागरिकता र राष्ट्रिय परिचय पत्र जस्ता महत्वपूर्ण सेवाहरू प्राप्त गर्न सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता अन्त्य भएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरराज ढकालका अनुसार नयाँ प्रविधि मार्फत यी सेवाहरू अब 20 देखि 30 मिनटभित्रै सम्पन्न हुनेछन्। साथै राहदानी पासपोर्ट सम्बन्धी काम पनि 5 देखि 6 दिनभित्रै पूरा हुने व्यवस्था मिलाइएको छ। जेनजी आन्दोलनका क्रममा पुरानो भवन नष्ट भएपछि नयाँ कार्यालयबाट सुरु गरिएको यो सेवा पूर्ण रूपमा प्रविधि मैत्री र बेचौलिया मुक्त बनाइएको छ। कार्यालयले झ्यालमा उभिएर पालो कुर्नुपर्ने पुरानो प्रणालीलाई विस्थापित गर्दै व्यवस्थित टोकन सिस्टम लागू गरेको छ। सेवाग्राहीले हेल्पडेस्कबाट टोकन लिएपछि सुविधायुक्त प्रतीक्षा कक्षमा आरामसँग बस्न सक्नेछन्, जहाँ तातो चिसो पानी र निशुल्क वाइफाईको समेत व्यवस्था गरिएको छ। कर्मचारीले पास प्रणाली मार्फत सेवाग्राहीको नाम सम्बोधन गरेपछि मात्र उनीहरू सम्बन्धित फाँटमा जानुपर्नेछ। सेवा प्रवाहलाई थप सुरक्षित र पारदर्शी बनाउन कार्यालय परिसरभरि सीसीटीभी क्यामेरा र एकीकृत साउन्ड सिस्टम जडान गरिएको छ। यस प्रणालीले गर्दा कार्यालय प्रमुखलाई हरेक शाखाको प्रत्यक्ष नियम र अनुगमन गर्न सहज भएको छ। लागू भएको 14 दिनमा यो प्रविधिले सेवाग्राहीमा उत्साह जनाएको छ। प्रशासनिक ढिलासुस्तीलाई निस्तेज पारेको प्रशासनको दावी छ। झन्झट रहित र जनमुखी सार्वजनिक सेवाको नयाँ मोडेलले नेपालको सरकारी सेवा प्रवाहमा एउटा नयाँ मानक स्थापित गरेको देखिन्छ। नेपालमा राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने नागरिकको संख्या 2 करोड पुगेको छ। 2075 साउनदेखि 2082 पौष 22 गतेसम्म 1,95,68,837 जनाले विवरण बुझाए पनि कार्ड छपाई र वितरणको अवस्था भने निकै सुस्त देखिएको छ। हालसम्म 74,95,711 कार्ड मात्र छापिएका छन्, जसमध्ये 37,78,875 जनाले मात्र कार्ड प्राप्त गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार सुरुमा दैनिक 20-22 हजार कार्ड छापिने गरे पनि हाल मेसिनको क्षमता घटेर दैनिक 3-4 हजारमा खुम्चिएको छ। सरकारले नागरिकतालाई विस्थापित गरी राष्ट्रिय परिचय पत्रलाई नै सार्वजनिक सेवाको मुख्य आधार बनाउने लक्ष्य राखेको छ। हाल राहदानी, सामाजिक सुरक्षा भत्ता, बैंक, निर्वाचन र वैदेशिक रोजगार सहित 12वटा क्षेत्रमा यो कार्ड अनिवार्य गरेको छ। तर प्राविधिक जनशक्तिको अभाव र पुराना मसिनका कारण दर्ता भएका 1 करोड 25 लाख भन्दा बढी नागरिक अझै कार्डको पर्खाइमा छन्। विभागका निर्देशक तुलसी प्रसाद दाहालले मेसिन मर्मतका लागि विदेशबाट विशेषज्ञ मगाउने तयारी भइरहेको जानकारी दिएका छन्। गत भदौको जेन्जी आन्दोलनका क्रममा 8 लाख छापिएका कार्ड र 13वटा महत्वपूर्ण उपकरणमा क्षति पुगेपछि विभागलाई थप चुनौती थपिएको छ। क्षतिग्रस्त कार्डका धनीहरूले पुनः आवेदन दिएका कार्ड उपलब्ध गराइने विभागले जनाएको छ। यस्तै कार्ड छापिएर जिल्ला पुगे पनि धेरै नागरिक लिन नआउँदा वितरणमा कमी देखिएको छ। परिचय पत्रले राज्यको दोहोरो सुविधा लिने प्रवृत्ति रोक्न र सरकारी ढुकुदी जोगाउन मद्दत पुर्याए पनि छपाईको ढिलाइले सर्वसाधारणमा अन्यल कायमै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दाजु हरिशरण लामिछाने स्पष्ट रूपमा राजावादी लाइनमा खुलिएर लागेका छन्। बिहिबार काठमाडौँमा आयोजित लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानका विशेष भेलालाई सम्बोधन गर्दै लामिछानेले वर्तमान राष्ट्रपति प्रणालीले निश्चित दल र गुटको मात्रै पक्षपोषण गरेको गम्भीर आरोप लगाए। उनले सबै नेपालीको अपनत्व महसुस हुने खालको अभिभावकीय भूमिका लागि संवैधानिक राज संस्था नै उत्तम विकल्प हुने दावी गरेका छन्। नेपालको राष्ट्रिय र सार्वभौमिकता सङ्कटमा परेको उल्लेख गर्दै उनले मुलुकलाई जोगाउन राज संस्थाको पुनर्जागरण आवश्यक रहेको बताएका छन्। राज संस्था सधैँ तानाशाही मात्र नहुने तर्क गर्दै उनले समयमै यो अवसर सदुपयोग नगरे देश ठूलो सङ्कटमा फस्ने चेतावनी दिएका छन्। उनको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा चर्चा पाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुनेमा ढुक्क रहन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेकी छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा र व्यवस्थापकीय प्रतिबन्ध मिलाइसकेको जानकारी दिइन्। भेटमा ओलीले निर्वाचनको समग्र तयारी र सुरक्षा अवस्थाबारे चासो राखेका थिए। उनले उपयुक्त वातावरण बनेमा आफ्नो पार्टी निर्वाचनबाट नभाग्ने स्पष्ट पारे। प्रेस संयोजक रामबहादुर रावलका अनुसार प्रधानमन्त्रीले सुरक्षामा शङ्का नगर्न जोड दिएकी थिइन्। सो क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदीको स्वास्थ्य अवस्थाबारे समेत जानकारी लिएका थिए। यो भेटले चुनावी माहौललाई थप सुनिश्चित बनाएको छ। नागरिक सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गतेका निर्वाचनपछि आफू पुनः कानून व्यवसायमा फर्किने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री अर्यालले आफू निर्वाचन नलड्ने र चुनावी प्रक्रिया सके लगत्तै आफ्नो पुरानो पेसामा सक्रिय हुने स्पष्ट पारेका छन्। विगतमा मानव अधिकार, सामाजिक न्याय र पीडितको पक्षमा वकालत गर्दै आएको स्मरण गर्दै उनले भविष्यमा पनि दण्डहीनता विरुद्ध सडकमै रहेर नागरिकको हैसियतमा काम गर्ने प्रतिबद्धता जनाए। हाल सरकारको मुख्य दायित्व निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु रहेको र आफू सोही कार्यमा केन्द्रित रहेको उनले बताएका छन्। उनले बलबुताले भ्याएसम्म दण्डहीनता अन्त्य गर्न लागि पर्ने दावी गर्दै उनले चुनावी तयारीमा रहेका अन्य मन्त्रीहरूभन्दा भिन्न बाटो रोजेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने प्रमुख जिम्मेवारी आफ्नो काँधमा रहेको बताएका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकारहरूसँग कुरा गर्दै उनले राष्ट्रिय एकता र स्वाधीनता सुदृढ गर्ने कार्य एक्लैले मात्र पूरा गर्न सम्भव नहुने धारणा व्यक्त गरे। प्रचण्डले मुलुकको विकासका लागि बृहत राष्ट्रिय सहकार्यको आवश्यकता औँलाउँदै 17वटा साना तथा ठूला कम्युनिस्ट घटकहरूलाई एकीकृत गरी नयाँ पार्टी स्थापना गरिएको जानकारी दिए। समृद्धिको महान उद्देश्य प्राप्तिका लागि सबै शक्ति मिल्नुको विकल्प नरहेको उनको तर्क छ। आर्थिक रूपान्तरणको साझा लक्ष्य बोकेर अगाडि बढेको उल्लेख गर्दै उनले एकीकृत कम्युनिस्ट आन्दोलनले नै राष्ट्रको भविष्य निर्माण गर्ने र जनताको अपेक्षा पूरा गर्ने दावी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेनेजुएलामा अमेरिकी हस्तक्षेप र राष्ट्र अध्यक्षको अपहरणप्रति नेपाल सरकारले लिएको मौनताको कडा आलोचना गरेका छन्। बिहिबार राति सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रमुखलाई सैन्य बलले अपहरण गर्दा केवल नजिकबाट निहाल्ने भन्नु लाजमर्दो भएको बताएका छन्। भट्टराईले यस्तो निष्क्रियतालाई कसैको बलात्कार ठुलो ठुलो हेरे जस्तै भएको भन्दै यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत रहेको औँल्याएका छन्। अमेरिकी नीतिको विरोध गर्नु अमेरिकी जनताको विरोध नभएको स्पष्ट पार्दै उनले जटिल भूराजनीतिक अवस्थामा नेपालले राष्ट्रिय सुरक्षा र हितका लागि स्पष्ट अडान लिनुपर्ने बताएका छन्। उनले यस्तो संवेदनशील विषयमा अन्तरिम सरकार र राजनीतिक दलहरूलाई गम्भीर बन्न र राष्ट्रिय सहमति कायम गर्न विशेष आग्रह समेत गरेका छन्।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीभित्र देखिएको आन्तरिक मतभेद अन्त्य गरी सबै पक्षलाई एकताबद्ध बनाएर लैजाने प्रयास भइरहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको विशेष महाधिवेशनको प्रस्ताव तथा केन्द्रीय कार्य सम्पादन समितिले तय गरेको नियमित महाधिवेशनको तालिका बीचको विवाद मिलाउन छलफल जारी रहेको जानकारी दिएका छन्। गुरुङले पार्टीलाई विभाजन वा झगडाको स्थितिमा पुर्याउन नहुनेमा जोड दिँदै अन्तिम समयसम्म पनि एकताको प्रयास जारी रहने विश्वास व्यक्त गरे। सबै नेताको चाहना पार्टीलाई बलियो बनाउने नै रहेको उल्लेख गर्दै उनले विगतको त्याग र बलिदानलाई सम्झेर एकजुट हुन आग्रह गरे। पार्टीभित्रको यो संवादले कांग्रेसलाई थप सुदृढ बनाउने उनको दावी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रको वर्तमान गतिरोध अन्त्यका लागि विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व दुवै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले पार्टीलाई नयाँ दिशा दिन अब ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। महामन्त्री थापाले गत भदौ अन्तिम साता भएको जेनजेट आन्दोलनपछि मुलुकको राजनीतिक र सामाजिक परिवेश पूर्ण रूपमा बदलिएको तर्क गरे। उनले भदौ 22 गते र भदौ 25 गतेपछिको नेपाल एउटै नरहेको उल्लेख गर्दै बदलिएको परिस्थितिमा कांग्रेसको भूमिका कस्तो रह्यो र आगामी बाटो के हुने भन्ने बारे गम्भीर समीक्षा गर्न नीति र नेतृत्वको फेरबदल अनिवार्य रहेको बताएका छन्। मुलुकमा ठूलो परिवर्तन भएको छ। यो परिवर्तन किन र कसरी भयो, यसमा हाम्रो कमजोरी कहाँ रह्यो, यी सबै प्रश्नको उत्तर खोज्न कांग्रेसलाई जनतासँग जोड्न विशेष महाधिवेशनको विकल्प छैन, थापाले भने। कार्य सम्पादन समितिले विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिन औपचारिक अपिल गर्ने निर्णय गरे पनि महामन्त्री थापा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरले त्यसमा नोट अफ डिसेन्ट लेख्दै असहमति जनाएका छन्। थापाले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित आएको प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने ठोकुवा गरे। उनले विधानसम्मत सुरुमा आएको मागलाई रोक्ने अधिकार कसैलाई नभएको भन्दै संस्थापन पक्षले पार्टी विभाजनको हौवा पिटेर कार्यकर्तालाई डराउन खोजेको आरोप समेत लगाएका छन्। थापाले पार्टी सभापति शेरबहादुर देउवालाई पुस 27 गतेका लागि तय गरेको विशेष महाधिवेशनमा सहभागी हुन खुला निमन्त्रणा समेत दिएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत सभापतिलाई सन्देश पठाउँदै थापाले भने, यो पार्टीकै साथीहरूले विधानसम्मत गरेको आयोजना हो। सभापतिज्यू त्यहाँ सहभागी हुँदा उहाँकै मान बढ्छ। उनले युवा मन्त्रीहरू आएपछि पार्टीको नेतृत्वले कहिल्यै स्वीकार नगरेकोमा आक्रोश पोख्दै अब कार्यकर्ताको भावना अनुसार पार्टीलाई अगाडि बढाउन विशेष महाधिवेशनले मात्रै वैधानिकता प्रदान गर्ने दावी गरे। नियमित महाधिवेशन मङ्सिरमा हुन नसकेको अवस्थामा विशेष महाधिवेशन रोक्नु विधानको अपव्याख्या हुने उनको जिकिर रहेको छ। नेपाली कांग्रेसले पार्टीभित्रको असन्तुष्ट पक्षद्वारा आह्वान गरिएको विशेष महाधिवेशनलाई अवैधानिक ठहर गर्दै उक्त भेलालाई सहभागी नहुन आफ्ना नेता तथा कार्यकर्तालाई कडा निर्देशन दिएको छ। बिहिबार ललितपुरको सानेपा स्थित बीपी नगरमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पार्टी विधानको हवाला दिँदै कुनै पनि तहको अधिवेशन वा विशेष महाधिवेशन बोलाउने एकल अधिकार कुनै पदाधिकारी वा सदस्यलाई नभई केवल केन्द्रीय समितिलाई मात्र भएको स्पष्ट पारेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 15औं नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा विशेष महाधिवेशनको नाममा गरिने कुनै पनि गतिविधि विधान विपरीत र दण्डहीन हुनेछन्। कांग्रेसले आगामी 15औं महाधिवेशन 2083 वैशाख 28 देखि 31 गतेसम्म गर्ने निर्णय यसअघि नै पुस 18 गतेको बैठकबाट गरिसकेको छ। बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मुखमा पार्टीभित्र द्वन्द्व निम्ताउनु आत्मघाती हुने निष्कर्ष निकालेको छ। विशेष गरी समानुपातिक तर्फको बन्द सूची बुझाउने, उम्मेदवारी दर्ता गर्ने र राष्ट्रिय सभा निर्वाचनको तयारीमा जुट्नुपर्ने बेला पार्टीलाई विभाजनतर्फ लैजाने प्रयास भएकोमा संस्थापन पक्षले चिन्ता व्यक्त गरेको छ। हतारमा गरिने यस्ता समानान्तर गतिविधिले पार्टीको आन्तरिक एकतामा गम्भीर आघात पुर्याउने र निर्वाचनको परिणामलाई नकारात्मक असर पार्ने बैठकको ठहर रहेको छ। बैठकमा महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री फर्मुल्ला मन्सुरले विशेष महाधिवेशनको पक्षमा आफ्नो अडान राख्दै नोट अफ डिसेन्ट असहमति जनाए पनि बहुमतका आधारमा उक्त भेला रोक्ने निर्णय पारित भएको हो। कांग्रेसले आफ्नो सबै तहका पदाधिकारी, महाधिवेशन प्रतिनिधि, भातृ संस्था, शुभेच्छुक संस्था र विदेश स्थित जनसम्पर्क समितिका सदस्यहरूलाई समेत यस्ता अनुशासनहीन गतिविधिबाट टाढै रहन सचेत गराएको छ। नेतृत्वले पार्टीको आधिकारिक नीति र कार्यतालिकालाई आत्मसात गर्दै चुनावी तयारीमा होमिन सबैलाई एकजुट हुन आह्वान गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले ऐतिहासिक कदम चाल्दै पहिलो पटक आमाको नामबाट वंशजको नागरिकता जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नेपालगञ्ज 8 अन्सारी टोलका 24 वर्षीय मोहन गुडियालाई उनकी 46 वर्षीय आमा मायाकुमारी गुडियाको नामबाट नागरिकता प्रदान गरेका हुन्। नागरिकता ऐनको दोस्रो नियमावलीको चौथो संशोधन बमोजिम यो उपलब्धि सम्भव भएको हो। 17 वर्षदेखि खेलकुदमा सक्रिय मोहनले कागजात अभावमा थुप्रै अवसर गुमाएका थिए। नागरिकता पाएपछि उनले आफूलाई देशको वास्तविक नागरिक भएको महसुस बताउँदै जीवनको ठूलो बाधा हटेको खुसी व्यक्त गरे। प्रमुख जिल्ला अधिकारी तामाङले नागरिकताको पहिचान सुनिश्चित गर्नु राज्यको दायित्व भएको भन्दै प्रशासन सेवाग्राही मैत्री र पारदर्शी बन्न सधैँ प्रतिबद्ध रहेको कुरामा विशेष जोड दिएका छन्। यसले अन्यलाई पनि ढोका खुलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसबाट पेट्रोलियम पदार्थ खरिद गर्ने देशहरूमाथि 500% सम्म भन्सार कर लगाउन सक्ने नयाँ विधेयकलाई समर्थन गरेका छन्। यस कदमले विशेष गरी भारत र चीनलाई ठूलो आर्थिक दबावमा पार्ने निश्चित देखिएको छ। सेनेटर लिन्डसे ग्राहमका अनुसार यो कानूनले रुसी तेल खरिद गरी पुटिनको युद्ध मेसिनलाई आर्थिक सहयोग गर्ने राष्ट्रहरूलाई दण्डित गर्ने अधिकार राष्ट्रपतिलाई दिनेछ। अमेरिकाले रुसी तेल खरिदलाई युक्रेनमा हुने रक्तपातको स्रोत मान्दै आएको छ। यसअघि नै भारतमाथि 50% ट्यारिफ लगाइसकेका ट्रम्पको यो नयाँ रणनीतिले व्यापारिक युद्ध झन चर्काउने देखिएको छ। भारतीय राजदूत विनय क्वात्राले तेल खरिद घटाएको दावी गर्दै राहतका लागि आग्रह गरे पनि अमेरिका आफ्नो कडा नीतिमा अडिग रहेको देखिन्छ। बंगलादेशको राष्ट्रिय ध्वजवाहक विमान बंगलादेश एयरलाइन्सले आगामी जनवरी 29 देखि पाकिस्तानको कराँचीका लागि सिधा उडान सुरु गर्ने घोषणा गरेको छ। यो सँगै दुई देशबीचको 14 वर्षदेखि टुटेको हवाई सम्पर्क पुनः जोडिने भएको छ। ढाका र कराँचीबीच हप्तामा दुई उडान हुनेछन्, जसले व्यापार र पर्यटन, पारिवारिक मिलनलाई सहज बनाउने विश्वास गरिएको छ। यसअघि यात्रुहरू दुबई वा दोहा भएर यात्रा गर्न बाध्य थिए। बंगलादेशमा सत्ता परिवर्तन भई मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनेपछि पाकिस्तानसँगको सम्बन्ध प्रगाढ बनेको हो। दुई देशबीच JF-17 लडाकु विमान बिक्री सहितको रक्षा सम्झौताका बारेमा समेत छलफल भइरहेको छ। यो ऐतिहासिक कदमले दक्षिण एसियाको कूटनीतिक र आर्थिक क्षेत्रमा नयाँ तरङ्ग पैदा गरेको छ। अमेरिकाको मिनेसोटामा अध्यागमन अधिकारीको गोलीबाट 37 वर्षीय अमेरिकी नागरिक रेनी निकोल गुडको मृत्यु भएपछि तनाव बढेको छ। तीन सन्तानकी आमा तथा पुरस्कार प्राप्त कवयित्री रेनीको हत्याको विरोधमा हजारौंले श्रद्धाञ्जली सभा आयोजना गरेका छन्। गृह सुरक्षा विभागले उनले एजेन्टलाई गाडी किन्न खोजेको दावी गरे पनि मेयर ज्याकोब फ्रे र सिनेटर टिना स्मिथले यसलाई शक्तिको दुरुपयोग भन्दै एजेन्टहरूलाई सहर छाड्न आग्रह गरेका छन्। राष्ट्रपति ट्रम्पले भने अधिकारीमाथि निर्मम आक्रमण भएको भन्दै थप 2000 एजेन्ट तैनाथ गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा एजेन्टले ढोका तान्दै गोली चलाएको देखिन्छ। यस घटनाले अमेरिकामा संघीय अधिकारीहरूको उपस्थिति र आप्रवासी लक्षित कारवाहीका नाममा हुने हिंसाप्रति देशव्यापी तरङ्ग र आक्रोश पैदा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथिको अमेरिकी निगरानी धेरै वर्षसम्म रहन सक्ने संकेत गरेका छन्। न्युयोर्क टाइम्ससँगको अन्तर्वार्तामा उनले भेनेजुएलाको पुनर्निर्माण र तेल स्रोतको उपयोगका लागि लामो समय आवश्यक पर्ने बताएका छन्। ट्रम्पका अनुसार अमेरिकाले भेनेजुएलाको 5 करोड ब्यारेल तेल रिफाइन गरी विश्व बजारमा बेच्नेछ, जसको मूल्य घटाउन मद्दत गर्नेछ। तेल बिक्रीबाट प्राप्त रकम अमेरिकी खातामा राखिनेछ र सो पैसाले भेनेजुएलाको केवल मेड इन अमेरिका खाद्यान्न, औषधि र प्राविधिक उपकरणहरू मात्र खरिद गर्न पाउने सहमति भएको छ। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजको सरकारसँग समन्वय भइरहेको दावी गर्दै ट्रम्पले यसलाई ठूलो कूटनीतिक विजय र व्यापारिक साझेदारीको रूपमा व्याख्या गरेका छन्। यस कदमले भेनेजुएलाको अर्थतन्त्रमा पूर्ण अमेरिकी नियन्त्रण रहने देखिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।